प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। विशेष गरी हामी अचम्मेश्वर मन्दिरमा उपस्थित भएका थियौँ। पञ्चेबाजामा भक्तजनहरू पूजा अर्चना गरिसके पश्चात यहाँ नाचगानमा व्यस्त हुनुहुन्छ। हामी हजुरहरूलाई देखाइरहेका छौँ। धेरै रमाइलो पनि भएको छ। आज महाशिवरात्रीको पावन अवसरमा स्वदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको माझमा यसरी भिडियो हामी क्याप्चर गर्नु पाउँदाखेरि पनि धेरै खुसी लागिरहेको छ। काली गण्डकीको तटमा रहेको अचम्मेश्वर मन्दिर रिडी रुद्रपिनी वामी सडक खण्डमा पर्ने। पार्वती विकको नौलो प्रस्तुति हेर्नुहोस्, उहाँले कति मिठो गीत गाउँदै हुनुहुन्छ। हामी हजुरहरूको माझमा राखिरहेका छौँ। किन भाइरल भएको गीत थियो यो टिकटकमा। यो टिकटकमा खुब भाइरल भएको गीत हो। हेर्थ्यौ हो र। घन्किए पञ्चयबाजा गुल्मीमा रौनक भइरहेको छ। हामी हजुरहरूलाई देखाइरहेका छौँ, रमाइलो पनि भइरहेको छ। आज महाशिवरात्रीको पावन अवसरमा हामी हजुरहरूको माझमा राखिरहेका छौँ विशेष गरी यिनी भिडियोहरू। यतापट्टि ल हेर्नुहोस्, जम्का डान्स नाच एकदम जमिरहेको छ। हामी यहाँ दर्शन गरिसके पश्चात प्रसादहरू लिन सक्छौँ। यहाँ प्रसादहरू पनि दिइरहनु भएको छ। हामी हजुरहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ।
नमस्कार हजुर, कहाँदेखि आउनुभएको थियो नि?
नमस्कार। हामी गुल्मी खैरेनी बर्डर रोडदेखि हो आएको।
यहाँ आउँदै गर्दाखेरि अचम्मेश्वर मन्दिरमा आएर दर्शन गर्दाखेरि कस्तो फिल भयो हजुरलाई?
यहाँ आएर दर्शन गर्दा त हामीलाई एकदम के आनन्द आयो, एकदम आनन्दको महोत्सव भयो।
हजुर।
फेरि पनि यस्तै आइराख्न पाइयोस्, अब यहाँ पनि एकदम विकसित भइदियोस् भन्न चाहन्छु।
हजुर हजुर, पहिलोचोटि आउनुभएको थियो कि अहिले दोस्रो त पहिल्यै हो?
म पहिल्यै हो।
के छ यहाँ आउँदाखेरि बाटोघाटोमा असहज सहज के छ नि यतापट्टि बाटो यति?
होइन, यतापट्टि आउँदा त हामीलाई एकदमै सहजै थियो, राम्रो पनि छ बाटो, अब आउनलाई त्यस्तो दुःख पनि छैन,
हजुर।
एकदम रमाइलो तरिकाले चाहिँ आइयो।
हजुर, जस्तो यहाँ आउँदै गर्दाखेरि लामो लाइन थियो, कति बजेतिर आउनुभएको थियो नि हजुरहरू?
हामी त यहाँ कम्तीमा 10 बजीतिर आएको थियौँ, एकदमै लामो थियो।
10 बजीतिर। अहिले दर्शन पूजा आजा गरेर घरतर्फ फर्कँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। ल
हजुरलाई पनि शुभकामना।
हेर्नुहुन्छ न्युजहरू।